पानी चलाइदिए पनि त हुन्थ्यो। यता आउन, मेरो त्यहाँ कस्तो छ।
पिउँदिन भन्दा भन्दै पिलाउनु भयो कोलपुर 2 को वडा अध्यक्षज्यूले। सँगै बसेर रक्सी खाएर आएको मान्छे हो यार म।
के भनेको होला कि भन्दै रक्सी खाँदै गरेछ, रक्सी खाएको कि कुकुरको मुठ खाएको?
हल्ला यो भूकम्प गए जस्तो गरेर घर थर हल्ला हल्ला हल्लाउने को हो?
के भनेको हो कि के भनेको? म त केही बुझ्दिनँ आजकल त, बोलेको पनि कान बहिरो भयो कि यो मान्छेको आवाज सानो भयो।
तेरो नाच्ने पहिला पहिला यसले मलाई यति धेरै माया गर्थे, जहाँ भेट्यो I love you I love you भन्थे। यसको नाच्ने अहिले त आलुको बिउ पनि भन्दैन यार। तेरो नाच्ने
हर्कत हेर न, हर्कत हर्कत। त्यो जुत्ता खोइ, अस्ति किनेको जुत्ता, जुत्ता हेर, टोपी हेर, मान्छे हेर, कस्तो मान्छे छ कि आजकल त मलाई त हैरान लागिरहेछ।
त्यो मेरो जुत्ता त कोसँग साट्यो कोसँग साट्यो भनेको त अग्नि सरसँग साट्यो त यार। सँगै बसेर यसो हल्का तेरो सरले जुत्तै साट्दिनु भयो।
धेरै हल्ला नगर, यहाँ आफ्नो कस्तो पेट दुखेछ। यहाँ महिनामा एकचोटि महिनाहरू हुँदा पनि सुख पाइन्न है मैले त।
तेरो नाच्ने त्यति मात्र होइन, मैले यसो जाडोमा न्यानो टोपी लगाएको गएर पूजन सरले मेरो टोपी साटिदिनु भयो यार। ए टोपी मलाई पलाएको टोपी आफूले चट्ट लगाएर हिँड्नु यस्तो पनि गर्नु हुन्छ यार मान्छेले।
ठिकै त गर्नुभएछ नि, मान्छे अनुसार व्यवहार त गर्नुभयो।
तेरो नाच अन्त बिहान बिहानै किन हल्ला रहेछ?
यहाँ कस्तो पेट दुखेछ कि धेरै, यहाँ हेर्नु न, रगत पनि कति धेरै बगेछ, यहाँ खुट्टैसम्म चुहिसक्यो।
पहिला पहिला त रगतको खोला बगाइदिन्छु तेरो, बुझिस्?
खोला बगाइदिन्छु तेरो।
त्यति मात्र होइन त पहिला हेर्दा रेखा थापा जस्तै, अहिले हेर्दा त रेखा थापा जस्तो मानिन्छ यार। यसको
त्यो झिलिमिली गरेको चस्मा खोल्नु न, बल्ल राम्रो देखिन्छु।
चस्मा त यहीँ रहेछ है।
धेरै कुरा नगर्नु हेर्नु, मलाई यो महिनाहरू हुँदा अब टालो पनि छैन कि मेरो, कि त मलाई महिनामा सफा कपडा किनिदिनु।
तैँले चाहिन्छ अहिले चाहिन्छ। के भनिस् तैँले, के भनिस्?
के भन्ने नि, महिना आउँदा कि त मलाई सफा कपडा किनिदिनु, नभए मलाई घाममा कपडा, टाढो घाम लागेको बेला कपडा सुकाइदिनु, होइन भने आजभोलि सबै दिदीबहिनीलाई प्याडको परेको हुन्छ, मलाई प्याड किनिदिनु।
तेरो प्याड न स्याड अहिले मुखमा आउँछ, फ्याट फ्याट अनि थाहा पाउँछस्।
हो यही भन्छ कि यो मान्छे त जहिले पनि।
तेरो नाच्ने बर्ता प्याड हो, तँलाई प्याड। उ बेला मेरो हजुरआमाले, मेरो आमाले अनि सबैले प्याड नलगाएर भयो, अहिले तँलाई प्याड चाहिने? तेरो नाच्ने।
त्यही भएर त आमाको पाठेघरमा क्यान्सर भएको बिर्स्यो। आमालाई कसरी अब औषधि गर्दा पनि बचेको।
यो मेरो र तेरो व्यक्तिगत झगडामा आमालाई नजोड, बुझिस्?
अब आमासँगै सम्बन्धित कुरा भएपछि जोड्नु पऱ्यो त बुझ्नुहुन्छ कि भनेर पो जोडेको त।
के हेर, तैँले मलाई यहाँ कति टेन्सन छ यार, आफू यहाँ टेन्सन भएर हिँडिरहेको छु, त्यत्तिकै प्याड नै स्याड यार।
के टेन्सन भयो तपाईँलाई फेरि?
यो प्याडको कुरा गर्दा मलाई स्याड भयो।
स्याड भयो।
म स्याड भनेको बुझ्दिनँ होला, यसको पढाइ भनेको उही धेरै छैन, उही आइकम बिकम टेनमा टुकम हो।
जति पढाइ भए पनि घर खानेर बसेको छु गरे।
स्याड भनेको बुझिस् भने स्याड भनेको म दुखी छु, दुखी, म टेन्सन छु, बुझिस्?
के छु गरे?
मलाई टेन्सन छ कुरो टेन्सन।
के टेन्सन छ कि तपाईँलाई?
ए त्यो माइक त्यो राख्नु न, अर्को ल्याउनु, अर्को माइक ल्याउनु भने।
मुखै हेर्दा पनि कुचेको तपाईँले जस्तै देख्छु म त आजकल।
पहिला पहिला यसो हेर्दा सलमान खान जस्तो मान्थे।
धेरै कुरा नगर्नु हेर्नु, मलाई यहाँ तपाईँ दिनकै रक्सी खाने पैसा हुन्छ, मलाई महिनामा एकचोटि महिना हुँदा किनेर प्याड किन्ने पैसा साँच्चै हुन्न त?
हेर, मैले अघिदेखि राम्रोसँग भन्दैछु, मेरो माथिसम्म पावर सेयर। अघि भर्खरै त्यो रक्सी मैले खाएको थिएँ नि रक्सी, हो त्यो रक्सी मलाई तुलसी म्याडमले दिएको हो।
अनि हो र?
अनि कस्तो कुरा गर्छस् तैँले? अनि माथिसम्म पावरमा।
होइन होला, तपाईँको मलाई कुरा बताउन्न।
त्यति मात्र होइन, कहिले कसो त बसन्ती म्याडमले पनि लौ बाबु खाऊ भनेर दिनुहुन्छ। कति कति रक्सी खाएँ खाएँ मैले कुनै अर्थ नि।
अति हो र? छोड्दैन, रक्सी अर्को कुरा सुन, मसँग नगर्नु।
सुन, रक्सी खानुको मेरो पछाडि दुईटा टेन्सन छ।
होइन बाबा, के टेन्सन छ कि के टेन्सन छ?
एउटा टेन्सन भने के भने, एउटा टेन्सन भनेको यता बचत गर्नु छ, उता बचत गर्नु छ, यो समयमा तिर्नु छ, उस समयमा त के मेरो पैसा फल्ने रुख छ?
घर पाउनु भएकै छ, डुल्न पाउनु भएकै छ।
बचत गर्नु छ, किन गर्छ। अर्को टेन्सन मलाई, होइन बिहा गरेको 5 वर्ष भइसक्यो, लत्ता ल छोरी मात्रै 5वटा छोरी छोरी पाउँछ यार, एउटा छोरा जन्माउनु सक्दिनँ।
के अनि के अभि सबैले सुन्छन्, के गरी भनेको कि
अनि छोरी तैँले जन्माउने अनि सुन्नु नसुन्ने हुन्छ, एउटा छोरा जन्माउनु नसकेर यार बुद्ध सुनार सरले मलाई जिस्काउनुहुन्छ चोकमा यार, तपाईँ यार एउटा यार छोरा जन्माउनु सक्नुहुन्न यार भनेर भन्नुहुन्छ यार, नामर्द भन्नुहुन्छ मलाई।
के भनेको होला? अनि के मेरो मात्रै गल्ती हो त छोरी पाउनमा?
अनि पेट तेरो हुने गल्ती मेरो हुने,
कस्तो बुद्धि गरेको मान्छे होला कि मलाई ठिक्क यो मान्छे पनि अगाइसकेँ म त।
तेरो नासुने, तेरो नासुने
घर छोडेर जाम कि कहाँ जाम कि म?
के कारणले छोराछोरी हुन्छ भन्न त?
एक्सएक्स क्रोमोसोम मिल्यो भने छोरी हुन्छ, एक्सवाई क्रोमोसोम मिल्यो भने छोरा हुन्छ भनेर आजकल त सबैलाई त थाहा छ क्या।
ज्यादा मलाई XYZ नपढा। यति मात्र होइन, यसको नासुले त बोक्सी पनि छ यार।
अब सबै
राति सुतेको बेलामा झ्यालबाट बिरालो बनेर आएर नाइटोमा टोकिदिन्छ यार। अब यो नाइटो भन्ने चिज जहाँ पाए त्यही देखाउन नमिल्ने।
आमा
यस्तै बदमासी, यसको कुरा कति गरौँ हेर। मैले यो बचत, यता सुन, प्यार स्याहार बचत सचतको कुरा तैँले कुरा नगर हेर है।
त्यस्तो
बचत अस्तिमा ऋण चाहियो, कस्तो गाह्रो परेको बेलामा ऋण नपाइने त्यो सहकारीमा किन जम्मा गर्नु पर्यो पैसा मैले भन् त, किन बचत गरेँ?
एकचोटि ल्याएको हो कि नै ऋण? हेर्नु है, झगडा गरी ल्याउन खोज्नु, यस्तो ऋण ल्याएको एक वर्षको ऋण तिर्न 3 वर्ष लगाउने, ऋण समयमा नतिर्ने, अनि नतिरेपछि कहाँबाट पाइन्छ त? हामीले बचत गरेको ऋण हामीलाई पाइने हो त। समयमा ऋण नतिर्ने अनि खुब पैसा ल्या पैसा ल्या भनेर मलाई धकल्ने, ऋण तिर्ने बेला फेरि कुन चाहिँ बाबुले यस्तो मुख लगाउने।
चुप लाग। त्यो संस्थाले दिएन भने अर्को नयाँ संस्थाबाट ल्याउने।
त्यसो गर्नु ठगी गर्नु तपाईँलाई त केही लाज लाग्दैन त?
कति छन् कति सहकारी हो,
हो महिलाहरूले कस्तो भन्नुहुन्छ होला दिदीबहिनी, घरमा बेलामा आउँछ पैसा माग्दा लुट्नुपर्छ, कहाँ जानुपर्छ मलाई? अर्को संस्था खोल्छु अरे, अर्को बेला माग्छु अरे, अझ
अर्को संस्थाबाट ऋण ल्याउँछु म।
अर्को संस्था ल्याउँछ। आजकल त सबै कम्प्युटरमा देखिन्छ, कहाँबाट ल्याउँछ है? ल्याएको ल्यायो ऋण, अब त कसले दिँदैछ हेरौँला।
कम्प्युटरमा देखिन्छ के भन्छ यसले?
सबै कम्प्युटरमा देखिन्छ अरे आजकल,
चुप, कम्प्युटरबाट देखिन्छ र?
देखिन्छ नि सबै। मलाई सब थाहा छ आजभोलि। घर बस्ने यो नपढी कि भनेर खुब उ गरेको होला नि।
कम्प्युटर माउसले खाइ मुसाले खाइदियो हुन्थ्यो यार।
हजुर नमस्ते।
ए नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै। हजुर सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ नि?
के सन्चै भनौँ के बिसन्चै भनौँ बहिनी। अब
के भयो त दाइलाई त्यस्तो?
अहिले त्यही भएछ बहिनी, पेट साह्रो टाउको गिलो भएको छ।
त्यो त हुन्छ नि दाइ सबैको।
त्यति हो बहिनी, अरू के?
अनि दाइ भाउजू किन त हल्ला मात्रै गरेको सुन्छु त?
ए यहाँ भुन्टी होइन,
अस्ति न उहाँ
यत्रो दिन नाकभरि सिङ्गल लिएर हिँड्थेँ यार। बाफ्रे
ठुली पनि त हुनु पर्यो नि दाइ, सानो मात्रै भएर हुन्छ।
कति राम्री कि आहा बहिनी, परिचय गराउने
कहाँ नजिकै जल्लाको के फेरि आँखा भन्दै ढक्क बानी छ के मान्छेको।
त्यो परिचय गरेको हो कि परिचय गरे यार बहिनी।
त दाइले चिन्नु नै त भएको रहेछ नि, म भुन्टी हो कि?
ए होइन बहिनी, कति राम्रो काम गर्छ भन्न खोजेको कस्तो तेरिका यार।
त्यसै
अँ बहिनी, म
त्यही त राम्रो काम नै हो नि दाइ गर्ने सबैले।
यहाँनिर बहिनी यस्तो कुरा नसुन्नु कि
अनि किन झगडा गरेर राख्नु भएको त दाइ भाउजू? हल्ला मात्रै गरेको सुन्छु त।
किन झगडा गर्नु गयो नानी? हेर्नु न, अझ पनि सबैले प्याडको प्रयोग गर्नुहुन्छ। मलाई भने त्यही ऊ पुरानो थोत्रो 3-4 वर्षको टालो युज प्रयोग गर भन्नुहुन्छ, नयाँ कपडा च्यात्न पनि दिनुहुन्न, कपडा पनि किनिदिनुहुन्न, अनि प्याड प्रयोग गर्छु म भन्दाखेरि जहिले पनि प्याड प्याड हान्छु भन्नुहुन्छ।
जहाँ पाइ त्यही घरको कुरा गर्नु हुन्न कि
दाइ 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 सुन्नु न, सुन्नु न दाइ, दाइ सुन्नु
कस्तो मान्छे हो के?
घरको हेरेर ठाउँ हेरेर यति राम्रो हुनुहुन्छ कस्तो
न,
के राम्रो भनेर राम्रो कुरा नगर।
दाइ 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 सुन्नु न, दाइ सुन्नु न। भाउजूले भन्नुभएको कुरा राम्रो त हो नि। आजभोलि सबैले प्याडको प्रयोग गर्नुहुन्छ, अनि भाउजूलाई मात्रै प्याडको प्रयोग गर्न नदिएर हुन्छ त दाइ? सुन्नु
कपडा त हो बहिनी, लाउने कपडै त हो, के फरक पर्छ र भने के?
हो बुझेँ दाइ, मैले त्यो लाउने कपडा नै हो हुन त, तर हामीले कस्तो टालो बनाउँछौँ भन्दा, टालो हामीले कस्तो बनाउँछौँ त, पुरानो काम नलाग्ने, कुनै पनि कामै नलाग्ने कपडाको बनाउने त हो नि, कि नयाँ कपडाको बनाउने भए त छुट्टै कुरा
त्यो त त्यही हो, पुरानो काम लाग्ने, मुसाले खाएको, ढुसी लागेको त्यस्तै कपडा हो बनाउने त।
हो। अनि हजुरलाई पनि थाहा रहेछ त दाइ, त्यही भएर
अब त्यतिको लागि पनि के पनि पैसा खर्च गर्नु भने हो।
त दाइ सुन्नुहोस् न, हामीले त्यो पुरानो टालो प्रयोग गर्दाखेरि विभिन्न सङ्क्रमणहरू फैलिन सक्छ, अनि त्योदेखि कति धेरै समस्याहरू छ दाइ, हजुरले बुझ्नु भएको छ त त्यो कुरा?
ल बहिनी,
त्यो टालो सुन्नु है दाइ, त्यो टालो प्रयोग गर्दा पाठेघरमा क्यान्सर हुने समस्या हुन्छ,
पाठेघरमा
क्यान्सर हुने समस्या हुन्छ।
हो त।
अब त्यो कुरा त बहिनीले भनिरहनु भएको छ।
त्यही त समस्या यति, त्यही त दाइ समस्या यति गाह्रो छ।
अब यसो सम्झिँदाखेरि त मम्मीलाई अब त्यो पाठेघरको कुरा सम्झिँदा त मम्मीलाई
अनि
नरुनु क्या नानीले अहिले नरुनु।
बहिनी, कुरा त हो जस्तो पनि लाग्छ, यो प्याडको कारणले हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ बहिनी।
त दाइ हजुरलाई थाहा छ नि त, हजुर
साँच्चै त्यो कारणले पाठेघरमा क्यान्सर हुन्छ त बहिनी?
त्यही त हुन्छ नि दाइ, हजुरकै घरमा कत्रो ठुलो घटना घटेको हो त, हजुरलाई पनि थाहा छ नि त।
अनि
पाठेघरको हाम्रो आमा हजुरआमाहरूले अकालमै ज्यान गुमाउनु परेको हो, त्यो कुरा त हजुरलाई राम्रोसँग थाहा छ त, हजुरकै घरमा घटेको घटना हो नि त त्यो त।
हो बहिनी, हो। हो बहिनी हो, मेरो आमाले पनि पाठेघरमा क्यान्सर भएर ज्यान गुमाउनु भएको, अनि यी प्याडकै कारणले गर्दा हो भन्ने त थाहा भएन। अनि बहिनी, यो प्याड र मा के फरक छ त बहिनी? कुन प्याडको बारेमा कुरा गर्न आउनुभयो?
प्याड र टालोमा धेरै फरक छ दाइ। हामीले प्रयोग गर्ने भनेको टालोलाई कसरी प्रयोग गर्छौँ त? हामीले धुने हो, धोएपछि रूढिवादी परम्परा छ, देखाएर राख्नुहुन्न, देखाएर घाममा
अलि यता आएर भन्नु त, यता यता फर्केर।
टाठो घाममा सुकाउँदाखेरि लाज मान्नुहुन्छ, अनि त्यो टालो त भित्र नै हो सुकाउने, अनि बर्खामा सुकाउँदा चाहिँ घाम लाग्दैन, पानी परिरहेको हुन्छ, भित्र नै सुकाउनु पर्यो, अनि हिउँदामा झन् घाम नै नलाग्ने हुन्छ, अनि कहिले लाग्छ कहिले लाग्दैन, लागिहाल्यो भने पनि हजुरहरूले लाज मान्नुहुन्छ।
लाग्दैन बहिनी, 2-3 महिना, 1-2 महिनासम्म लाग्दैन कहिले त घाममा।
हो त दाइ, यहाँ त झन् घामै लाग्दैन, अनि भित्रै सुकाउनु पर्यो, त्यो राम्रोसँग सुक्न पाएको हुन्न, अलिक चिसो नै हुन्छ, चिसो हुँदा त्यो हामीले प्रयोग गर्दा के हुन्छ त इन्फेक्सन हुन्छ, अनि त्यसपछि
इन्फेक्सन भनेको असर, नराम्रो असर गर्छ भनेको होइन बहिनी?
हो नराम्रो असर पर्छ नि दाइ, धेरै समस्याहरू हुन्छ त्यसमा।
ए हो
अनि त्यही भएर हजुरले प्याडको प्रयोग गर्नुपर्छ, कटन प्याडको प्रयोग गर्नुपर्छ। यदि सकिन्न भने पनि राम्रो टाठो घाम लाग्ने ठाउँमा त्यो टालोलाई सुकाउनु पर्यो।
त्यहाँ हेरेर भन्नु त बहिनी, के के छ कटन प्याडको फाइदा के के छन् हेरेर भन्नु त।
म तपाईँलाई त्यसको विशेषताहरू फाइदाहरू बताइदिन्छु है दाइ, ल सुन्नु है।
खै भन्नु त, भन्नु त कटन प्याडको फाइदा।
सुन्नु दाइ, कटन प्याडको प्रयोग गर्दाखेरि पाठेघरमा क्यान्सर हुने सम्भावना हुँदैन, अनि पाठेघरमा क्यान्सर हुँदैन।
ए अर्को?
अनि दुईमा सुन्नु है, जेलको प्रयोग भएको हुनाले सुक्खा रहन्छ र कपडामा लाग्ने डर पनि हुँदैन। हजुरले सरल भाषामा भन्नुपर्दा
ए अनि यिनले यहाँ कसमा लागेछ भन्ने थिएन न?
अनि
ए खुट्टामा हेर्छ कपालमा
हो त्यही त दाइ, यस्तो यस्तो समस्या।
यस्तो हुन्छ
सुन्नु न दाइ, हामीले त्यो
लागेको रहेछ क्या।
के हो के हो?
जेलको प्रयोग भएको हुन्छ त्यो कटन प्याडमा, अनि त्यो प्याड युज गर्दाखेरि सुक्खा हुन्छ, अनि पछि हाम्रो कपडामा लाग्ने समस्या हुँदैन दाइ त्यो प्याडले।
ए हो त।
अनि सुन्नु है दाइ, यो चाहिँ 2 नम्बरको हो। अनि 3 नम्बरमा के छ भनेपछि मिडियम साइजको प्याड बनाएको हुनाले सबै खालको महिलाहरूले त्यो प्रयोग गर्न मिल्छ। मिडियम खालको हुन्छ, अनि मोटो पातलो सबैलाई मिल्ने खालको प्याड हुन्छ।
ए मिडियम भनेको सबैलाई मिल्ने खाले भयो होइन?
अनि सुन्नु है दाइ, चारमा के हुन्छ भनेपछि उच्च शोषण शक्ति हुन्छ त्यसमा, जति धेरै ब्लड परे पनि हामीलाई त्यो सोस्छ त्यो ब्लड, अनि त्यसपछि बिहान लगाएपछि साँझसम्म त्यसले काम गर्छ दाइ त्यो प्याडले।
ए एक दिनभरि हुने भयो है।
हो, एक दिनभरि काम गर्छ त्यो प्याडले।
ए कस्तो राम्रो रहेछ है। हो त
अनि अर्को के भन्दा कम मूल्यमा गुणस्तरीय सामान पाइन्छ, कम मूल्यमा हामीले राम्रो सामान पाउँछौँ दाइ, सरल भाषामा भन्नुपर्दा।
है।
अनि
ए कस्तो राम्रो। अरू छ बहिनी? ए ल, अनि बहिनी कस्तो राम्रो छ, यति राम्रो प्याड, कटन प्याड यो कहाँ पाइँदो रहेछ बहिनी?
यति नै हो दाइ खासमा। सुन्नुहोस् है दाइ, म हजुरलाई प्याड पनि देखाइदिन्छु।
ल
ए प्याड पनि लिएर आउनुभएको छ?
लिएर आएको छु नि।
ए राम्रो ल,
कति राम्रो, पहिले सुरक्षित है।
कस्तो राम्रो है।
हेर्नुहोस् दाइ, प्याड चाहिँ यही हो, अनि मैले पनि यही नै प्रयोग गर्छु, एकदमै राम्रो छ यो। अनि त्यसपछि यो खासै महँगो पनि छैन हजुर, कटन प्याड हो।
ए अनि यो कटन प्याड खै ल्याउनु त बहिनी? आखा, यो कटन प्याड कहाँ पाइँदो रहेछ बहिनी?
संघर्ष दलित महिला संस्थाले यो यसको दलित महिला हजुर संस्थाले यसको हजुर हजुर यसको उत्पादन त्यही हुन्छ।
ए संघर्ष दलित महिला बचत सहकारी संस्था, हाम्रो तुलसी म्याडम हुनुहुन्छ त्यहाँ होइन? ए अँ
अनि त्यही भएर एकदमै राम्रो हुन्छ दाइ। अनि यो मैले नै आफूले प्रयोग गरेको भएर पनि एकदमै राम्रो लागेर भाउजूलाई पनि अब प्याड नै प्रयोग गर्न दिउँ।
हो हो ए हो। अनि कति पर्दो रहेछ बहिनी?
ए अँ दिदीबहिनीले त यस्तो प्याड फेरि महँगो हुन्छ पनि भन्नुहुन्छ, कति पर्छ र?
राम्रो चिज त महँगो भइहाल्छ नि भाउजू, एकदमै राम्रो छ, 75 रुपियाँ मात्रै। यो 75 रुपियाँ त खासै ठुलो कुरा होइन नि त दाइ, हाम्रो शरीर स्वस्थ भयो भने 75 रुपियाँ ठुलो कुरा हो त।
होइन, 75 रुपियाँमा त एक बोतल रक्सी लोकल ठर्रा ठ्याक्कै 75 रुपियाँमा आउँछ
अँ रक्सी पो भन्नु तपाईँ त।
हो सुन्नुहोस् दाइ, मेरो कुरा सुन्नुहोस्, 75 रुपियाँले यो किनेर भाउजूको ज्यान जोगिन्छ, अनि 75 रुपियाँको रक्सी खानुभयो भने तपाईँको ज्यान पनि त जान सक्छ नि त्यो रक्सीले त, जान्न त।
होइन एक बोतलको। बहिनी आजभोलि कुन्नी किन बहिनी यहाँनिर बेसरी चसक्क चसक्क दुख्छ।
75 रुपियाँले एउटा हो, अझै के के पो दुख्ने हो दाइ रक्सी खान छोड्नु भएन भने चाहिँ।
अब छोड्नु पर्ला जस्तो बहिनी, धेरै राम्रो कुरा पनि गर्नुभयो।
अनि सुन्नुहोस् दाइ, यसलाई खासै महँगो होइन, 75 रुपियाँ त धेरै होइन नि त, राम्रो सामान हो। अनि त्यसपछि हजुरले यो थोकमा धेरै सामान लग्नुभयो भने पनि हजुरले कम मूल्यमा पाउनुहुन्छ। अनि यो व्यापार व्यवसाय गर्नुहुन्छ नि जसले, यो लगेर बेच्न सक्नुहुन्छ, यसबाट फाइदा पनि हुनसक्छ।
ए कम ए त्यसमा स्वरोजगार पनि लगेर बेचेर पैसा पनि कमाउन पाइने।
अनि पैसा पनि कमाउन सकिन्छ नि दाइ।
ओहो ल, त्यसमा संघर्ष दलित बचत सहकारी संस्थालाई त धेरै धेरै धन्यवाद।
नानी हेर,
आखा यति राम्रो है उत्पादन गर्नुभएको, अनि मान्छेलाई चाहिँ अनि स्वावलम्बी पनि बनाउनु।
कटन भन्नुभयो, क्वालिटी भन्नुभयो।
गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मुटु कमने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
ए पिरतीको जाडो कस्तो मुटु कमने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा।
अय्या जति पेट दुख्यो भने के गर्ने, घरमा गाई बाख्रा आफूले हेर्नुपर्छ के अरे, कोहीले हेरिदिने सहयोग गरिदिने होइन। बुढा भन्नाले पक्का पनि कुनै भट्टीमा तरुणसँग मस्किथ्यो होला, मलाई सब थाहा छ। कस्तो पेट दुखेको यो, अब टालो पनि कहाँ सुकाउने होला। आया बाबै, कस्तो चर्को घाम लागेको छ, यतै आँगनतिर सुकाउनु पर्यो। ला अहिले यता आँगनमा सुकाउने हो भने त अहिले मेरो बुढा आयो भने खुब बाहिर सुकाउँछस्, कति मान्छेले पनि लाज हुन्छ, कति बेइज्जत हुन्छ भन्नुहुन्छ, हुन पनि होला। यही भित्र सुकाउनु पर्यो। आजसम्म यही भित्र सुकाएर काम चलेको छ क्यारे। ए टालो पनि दुइटा मात्रै छ के, ए सुकाउँदै यो नसुक्न नपाउँदै मैले फेरि प्रयोग गर्ने भइहाल्छ। आजभोलि त सबै दिदी महिलाहरूले प्याडको प्रयोग गर्नुहुन्छ अरे, मैले प्रयोग गर्ने कहिले होला? मेरो बुढालाई प्याडको कुरा गर्ने भने त अहिले प्याडमा चाहिँ फ्याट फ्याट हान्छु भन्छ, के भन्ने होला र। ए भित्र सुकाउनु पर्यो। अया पेट पनि दुखेछ कि। फेरि कताबाट आउनुभयो कि?
हल्ला गर्ने मान्छे को?
हेर त अलिकति त आङमै लागेको रहेछ त नि।
हल्ला गर्ने मान्छे को?
हेर हेर फेरि यही रक्सी पिएर आउनु है तपाईँ त।
पिउँदिन भन्दा भन्दै। हेलो हेलो।
तिमीले त्यति ठुलो आश नगर, चट्ट रुमाल चट्ट रुमाल आँखामा, मेरो कान्छा बस्दिन काखैमा। चट्ट रुमाल आँखामा, मेरो कान्छा बस्दिन काखैमा। चट्ट रुमाल आँखामा, मेरो कान्छा बस्दिन काखैमा।
ल धन्यवाद बहिनीहरूलाई। फेरि पनि हामी अहिले एकछिनपछि समय रहेको खण्डमा जोड्नेछौँ बहिनीहरूको अर्को गानामा पनि नृत्यलाई। र अब म तुरुन्तै अघि नै एनाउन्स गरिसकेको थिएँ, एउटा नाटक प्रस्तुत गर्दैछौँ हामी। नाटकको लागि विनोद थापा मगर, सरी विनोद त हो के अरे, विनोद थापा मगर, सोनिमा थापा मगर र कविता थापा मगरज्यूलाई स्टेजमा आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोही पनि नउठ्नु होला, सबैले हेर्नुपर्छ है, देखिन्छ।
टेस्ट माइक टेस्ट भयो।
आज धेरै पछि तपाईहरुसँग भेट गर्ने अवसर मिलेको छ। हामी तपाईहरुका बीचमा जहिले पनि चुनावका बेलामा आउने, भोट माग्ने, जाने, तपाईहरुले माननीय बनाउने, तपाईहरुले मन्त्री बनाउने, तपाईहरुले वार्ड अध्यक्ष बनाउने, तपाईहरुले मेयर बनाउने, तपाईहरुले उपमेयर बनाउने, अनि गएपछि जनताका बीचमा नआउने भन्ने तपाईहरुका दलित महिला सहकारी तथा बचत तथा सहकारी संस्थाले जुन आयोजना गरेर बोलाइदियो, यो तपाई हाम्रो भेट गर्ने एउटा माध्यमको रूपमा मैले मानेको छु र मैले तपाईहरुका बीचमा केही कुराहरू राख्न चाहन्छु। जुन आर्थिक प्रतिवेदन र लेखा प्रतिवेदन आयो त्यो असाध्यै राम्रो छ। जुन तरिकाले सहकारी चल्नुपर्ने, जुन सहकारीले बचत गर्नुपर्ने, त्यसलाई कार्यान्वयन गर्नुपर्ने, ऋण लगानी गर्नुपर्ने, ती कुराहरू जुन थिए त्यो तपाईँको प्रतिवेदनमा असाध्यै राम्रो छ। त्यो राम्रो छ कि छैन, कागजमा मात्रै हो कि भन्ने कुरा होइन कि आज तपाईँको उपस्थितिले पनि के देखाउँछ भने यो सहकारीले पक्कै पनि राम्रो काम गरेको छ, तसर्थ आज तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। मलाई गर्व लागेको छ यो संस्थाले राम्रो काम गरेको छ भनेर। त्यस कारणले यो प्रतिवेदनका विषयमा अघि नै सहकारी ब्याङ्कका सरले धेरै कुरा गर्नुभयो, म त्यतातिर जाँदिनँ। मेरो एउटा मात्रै कुरा के छ भने यो सहकारीलाई बदनाम गर्ने हिसाबले धेरै सहकारीहरू छन् जुन मान्छेले खाएर नतिर्ने भन्ने जुन अभियान लगाउँछन् त्यो गलत छ भन्ने कुरामा तपाईँ हामी उभिनुपर्छ। एक एक गरेर आज तपाईँले कुखुरा बेचेर, आज तपाईँले अन्डा बेचेर, आज तपाईँले बाख्रो बेचेर, साग उत्पादन गरेर, दुध बेचेर 20 रुपियाँ 30 रुपियाँ जम्मा गरेर राखेको रकम अनि एकजनाले ऋण खाएपछि तिर्न हुँदैन भन्ने जुन गलत कुरा छ त्यो गलत हो भन्ने कुरामा तपाईँहरूले साबित गर्नुपर्छ। तपाईँहरूले त्यो गलत हो भन्ने कुरा आज एकै ठाउँमा आएर जो मान्छेले ऋण खाएर तिर्दैन भन्छ, राज्यको सम्पत्तिलाई, सहकारीको सम्पत्तिलाई दुरुपयोग गर्छ, त्यो गलत हो। त्यस कारणले हामीले खाएपछि तिर्नुपर्छ भन्ने कुरामा तपाईँहरू आफ्नो सहकारीमा मात्रै होइन अन्य सहकारीमा पनि भनेर लागेर सबैलाई सहजीकरण गरेर यस्ता ऋणलाई मिना हुन हुँदैन। जुन त मिना त तपाईँको संस्थाले गरिसकेको रहेछ, तीन तीनजना मान्छेले ऋण खानु भएको रहेछ, बिमाबाट तपाईँलाई छुट हुने कुरा त 1 लाख 2 लाखका दरले छुट भइसकेको छ। त्यस्ता राम्रा, त्यस्ता उदाहरणीय काम गर्ने हो, जहाँ कि ऋण लगेर खाने, अनुत्पादक कुरामा लगाउने, अनि गैर गलत काम गर्ने, अनि ऋण तिर्दिन भन्न पाइन्छ? अर्काले मेहनत गरेर जम्मा गरेको पैसा। त्यस कारणले यो तपाईँहरूको पसिना यदि कसैले तिर्दैन भन्छ भने त्यो गलत छ। त्यस कारणले त्यस्ता मान्छेलाई दण्डित गर्नलाई तपाईँ हामी एक ठाउँमा आउनुपर्छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। आदरणीय शेर सदस्य दिदीबहिनीहरू, दाजुभाइहरू, आज तपाईँको यो पर्वको दिन हो। तपाईँको वर्षभरिमा के काम राम्रा भए, कति मान्छेले के के काम गर्नुभयो, कतिले ऋण लैजानुभयो, यसमा कति मान्छे रोजगार सिर्जना गर्ने हिसाबले यो संस्थामा आबद्ध हुनुभयो, कतिले सिप सिक्नुभयो, कतिले आत्मनिर्भर हुनुभयो भने अबको दिनमा फेरि पनि कस्ता कार्यक्रम गर्ने त यो एक वर्षभित्रमा, र यो संस्थालाई बाँके जिल्लाकै उत्कृष्ट संस्था कसरी बनाउने भन्ने कुरा तपाईँले अब वार्षिक योजना बनाउने दिन हो। यो तपाईँको यो चाड हो, तपाईँको यो दसैँ दिन दसैँ हो। जस्तै हामीले अरू बेलामा हामीले दसैँ तिहार मनाउँछौँ, त्यस्तै तपाईँको यो पर्व हो। यो संस्थाको दलित सङ्घर्ष सहकारी संस्थाको यो पर्व हो। यो पर्वको दिनमा बाहिर कुरा गर्ने होइन, बाहिर व्यवस्थापक तुलसी विकले के कुरा गर्नुहुन्छ, सीता विकले के कुरा गर्नुहुन्छ, बाहिर कुरा गर्ने होइन। यो संस्थामा आएर तपाईँले संस्थाका राम्रा कुरा यो लागू गर्नु पर्यो। अझै ब्याजलाई न्यूनतमभन्दा न्यूनतम, कमभन्दा कम गर्नु छ भने ब्याज घटाउनु पर्यो म्याडम, र धेरै मान्छेलाई आत्मनिर्भर गराउने र सिप सिकाउने रोजगार सिर्जना गर्ने हो भने अझै धेरै मान्छेलाई धेरैभन्दा धेरै सिपमूलक कार्यक्रम गर्नु पर्यो म्याडम भनेर तपाईँले थाहा पाएका कुरा, जानेका कुरा यहाँ राख्ने दिन हो आज। त्यस कारणले तपाईँहरूले असाध्यै धैर्यतापूर्ण, असाध्यै संयम भएर यो छलफलमा भाग लिनुहुनेछ भन्ने मलाई विश्वास छ।